मण्डल, गुरुवर्ग र यहाँ उपस्थित मेरा सम्पूर्ण प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज हुन गइरहेको यस महिला दिवसको अवसरमा हुन गएको बक्त्रित्व कला प्रतियोगितामा भाग लिन पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। हामीले लैङ्गिक समानताको बारेमा पहिले जान्न जरुरी छ। लैङ्गिक समानता भनेको मेरो विचारमा महिला र पुरुष बिचमा फरकै नबनाइकन जुनै पनि कार्यहरूमा महिला र पुरुषलाई चाहिँ समान अधिकार राजनीतिक, आर्थिक, सामुदायिक, पारिवारिक सबै कुराबाट विकास हुने अवसरबाट लाभान्वित हुनुलाई नै लैङ्गिक समानता भनिन्छ। लैङ्गिक समानताको विश्वमा सन् 1910बाट सुरु भएको हो र नेपालमा विक्रमसम्म 2004 सालबाट विश्वमा नारी दिवस मनाउन थालिएको छ। लैङ्गिक समानताको बारेमा सबैभन्दा पहिले आवाज उठाउनु भएको क्लारा जेटकिनले हो। लैङ्गिक समानताको लागि नेपालमा पनि महिलाहरूको हक हितको लागि नेपालको संविधान भाग 3 को धारा 38मा नेपालमा महिलाहरूको हक अधिकारको व्यवस्था गरिएको छ, जसमध्ये प्रत्येक नेपाली महिलाहरूले चाहिँ राजनीतिक दलहरूमा पनि उठ्न पाउने र आफ्नो पहिचान राख्न पाउने अधिकारको व्यवस्था गरिएको छ। विश्वमा सर्वप्रथम विश्वमा हाम्रो विश्वभरिमा 206वटा राष्ट्रहरू छ, जसमध्ये 206वटा राष्ट्रहरूमध्ये 6वटा राष्ट्रमा चाहिँ लैङ्गिक समानताको लागि सबैभन्दा धेरै लैङ्गिक समानता भएको पाइएको छ। बेल्जियम लगायत अरू 5वटा देशहरू छन् र जुन देशमा चाहिँ सबैभन्दा बढी महिलाहरूमा हिंसा गरिन्छ त्यो देशहरू पनि धेरै छन् र जसमध्ये त्यसमा भारत पनि पर्ने गर्दछ। लैङ्गिक समानताको लागि अहिले नेपालमा धेरै परिचर्चाहरू भएको छ। नेपाल सरकारले महिला हिंसा विरुद्ध कार्यक्रम 9 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म गरेको थियो। त्यो कार्यक्रम 16 दिने रहेको थियो। तर पनि नेपालमा धेरै महिलाहरूको हिंसा विरुद्धको लागि धेरै कार्यक्रमहरू उठिरहेको छ, तर पनि अहिले महिला धेरै माथि उठ्न सकेको छैन। निजामती सेवा र शिक्षक सेवामा महिलाको आरक्षण 33% छ, तर पनि महिलाहरू किन चाहिँ त्यसबाट वञ्चित हुन गइरहेको छ? र अहिलेको वर्तमान संविधानमा महिलाहरूको निर्वाचन प्रणालीमा 50% सहभागिता आरक्षण कोटा छ, त्यसमा पनि महिलाहरूको अपुग छ। महिलाहरू त्यसमा 50%को 50% नै सहभागी हुन सकिरहेको छैन। यसको कारण के हो भनेदेखि मान्छेहरूमा चेतनाको कमी छ। अझै पनि मान्छेहरूले पुरुष र महिलामा भेदभाव गरिरहेको अवस्था रहेको छ। यसलाई हामीले कसरी हटाउन सकिन्छ? हामी सबै प्रत्येक मान्छेहरूले, हामी छोरीहरूले पनि यो सोच्नुपर्छ, हामीले पनि केही गर्न सकिन्छ, पुरुषहरूकै साथमा हामीले पनि केही गरेर देखाउन सकिन्छ देशको लागि भन्ने सोच हामीले राख्नु जरुरी हुँदछ। नेपालमा धेरै कुराहरू उठिरहेको छ, धेरै महिलाहरूले महिलाको हक हितको लागि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सञ्चालन गरिरहँदा पनि महिलाहरू चाहिँ धेरै सक्रिय भएको पाइरहेको छैन। नेपालमा पनि अहिले धेरै केटाकेटीहरूमाथि भेदभाव गरिने गर्दछ र विश्वमा सर्वप्रथम बालबालिका अधिकार सम्बन्धी माग गर्नुभएको थियो। 1923मा माग आएको थियो बालबालिकाको हक अधिकार निमित्त। तर त्यसलाई पनि अहिले यो देशमा धेरै नै महिलाहरू माथि उठ्दै गइरहेको पाइएको छ। यदि महिलाहरू पनि पुरुष सरह नै माथि उठ्न नसक्ने भएदेखि अहिलेको राष्ट्रपति जो विद्यादेवी भण्डारी हुनुहुन्छ उहाँ राष्ट्रपति हुनुहुने थिएन। र जहाँ पनि एकजना यदि राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष, यदि राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला हुने हकको व्यवस्था गरिएको छ। नेपालको संविधान भाग 3 को धारा 38मा महिलाको हक सम्बन्धी धेरै व्यवस्था गरिएको छ, धेरै व्यवस्था गरिरहेको छ र त्यसै व्यवस्था अनुसार हामी महिलाहरू अगाडि बढ्नु जरुरी छ। महिला पुरुषले मात्र यो देश बढ्न सक्दैन, महिला पनि अगाडि बढ्नु जरुरी छ। पुरुषले मात्र यो देश बढ्न सक्दैन, महिलाहरू पनि यसमा चाहिँ अगाडि बढ्न जरुरी देखिएको पाइन्छ। यो देश पुरुष प्रधान देश होइन, यो देश महिलाहरू पनि अगाडि बढ्नुपर्छ र महिलाहरूले पनि केही गर्न सक्नुपर्दछ। महिलाहरूमा हुने प्रत्येक हिंसा, महिलाहरूलाई अहिले पनि धेरै खाडी मुलुकहरूमा बेचिने गरिन्छ। किन बेचिने गरिन्छ? उनीहरूमा शिक्षाको एउटा कारण छैन र महिलाहरूले बालविवाह, यो बालविवाहहरू भइरहेको छ। बालविवाह, बहुविवाहको कारणले गर्दाखेरि पनि धेरै नेपाली महिलाहरू चाहिँ अरू देशमा गएर काम गर्नु परिरहेको छ। महिला शोषण भइरहेको छ। यो शोषणलाई भनेदेखि जहिले पनि यो संविधान, नेपालको संविधानले जति पनि महिलाको हक हितको लागि